लुचो प्रश्न के भने आम नागरिकले त के भन्छ नि, पार्टी किनिदिन्छन् व्यापारीले, नेताहरू किनिदिन्छन्। भन्न खोजेको के भने यो त ठुलो अर्थसँग जोडिएको छ। WHO को तथ्य दिनुभयो अघि रक्षाजीले, यत्रो ठुलो कारोबार छ। स्कुलको विद्यार्थीले आफ्नो साथीलाई बेचेर is making commission, यति ठुलो धनराशि महँगो छ। सिगरेटको प्याकेट तपाईँ 300 रुपियाँमा किन्नुहुन्थ्यो, एउटा भेप तपाईँ 4000देखि 12,000 25,000सम्म तिरेर किन्नुहुन्छ। सो तपाईँले भने जस्तै आयातमा प्रतिबन्ध अथवा ब्यान कति सम्भव छ, कस्तो किसिमको इनिसिएसन हुन्छ, एकदम फोकस्ड आन्सर दिनुभयो। एमालेका त्यस बेलाका अध्यक्ष मनमोहन अधिकारीज्यूको सामने बसेर अहिलेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले खैनी खाँदै गरेको दृश्य सामाजिक सञ्जालमा देखेको थिएँ। अहिले चाहिँ पार्टीभित्र चुरोट बिडी कति चल्छ अथवा पार्टीको पोजिसन के छ महेशजी? म माधवजीकोमा जान चाहन्छु। माधवजी, नेकपा माओवादीले त जनयुद्धकालमा चुरोट बिडी खाने, रक्सी जाँड खाने मान्छेलाई भाँटा लाई लाई कारवाही गर्यो। अहिले अध्यक्ष कामरेडलाई त एजिङ गरिएको अलिक पुरानो विस्की मनपर्छ भनेर सुनेको, मैले त खाएको छैन, सँगै बसेर चिया चाहिँ खाएको छु उहाँसँग।
2007 सालमा राजा र जनता मिलेर प्रजातन्त्र आयो। त्यसपछि 2046 सालमा जनता र राजा मिलेर बहुदलीय आयो। त्यसपछि जनता जनता मिलेर अहिले गणतान्त्रिक प्रजातान्त्रिक व्यवस्था आयो। तर हामीले गणतान्त्रिक लडाइँ तन्त्रको प्रजातन्त्र आयो जस्तो हामीले महसुस गरिरहेछौँ। तर यो चाहिँ जनतालाई साह्रै नै घृणा भइरहेछ, किनभने किन तपाईँहरू दोहोरो नाटक गर्नुहुन्छ एउटा कुरा। अर्को कुरा, हामीले अहिले धेरै सिनेमा कर्मीहरू पनि हुनुहुन्छ होला, यसलाई माफ गर्नुहोस्। र मैले कतिपय टेलिफिल्महरूमा देख्छु, जति पनि युवाहरूले चुरोट र रैसी खाएर त्यो बवाल मचाएको त्यो सन्देश चाहिँ दिएको के हो? त्यो खानै पर्छ भनेर दिएको हो कि खानै हुँदैन भनेर दिएको हो कि? यो चाहिँ यसमा नखाएको देखाए पनि त युवाहरूले विद्यार्थीहरूले राम्रो पाउँथ्यो होला नि शिक्षा, तर खाएकै देखाउनु पर्ने, लडेकै देखाउनु पर्ने त्यो चुरोट र बिडी किन हामीले त्यसमा प्रतिबन्ध गर्नलाई हाम्रो ध्यान आकर्षण हुँदैन? अर्को कुरा, हामी 7 सालदेखि अहिलेसम्म जनकपुर चुरोट कारखानादेखि अहिलेको के के कारखाना खुलेको मलाई थाहा छैन चुरोट सम्बन्धी चाहिँ। र चुरोटको नाम राखेको छ पाइलट अरे, पाइलट चुरोट खाएर को पाइलट भएको छ? अनि अर्को छ साहसीको एक मात्र अरे, त्यसमा चुरोट खाएर साहस आउनु भएदेखि दुनियाँ युनिभर्सिटीमा किन पढ्नु पर्थ्यो, चुरोट खाएर हिँड्यो भइहाल्यो नि भने। यो अलिकति पनि नाम राख्दाखेरि हाम्रा सांसद मन्त्रीज्यूहरूले विचार गर्नुहुन्न है, यसले के प्रभाव पर्छ भनेर अलिकति पनि विचार। बरु उहाँहरूको छोराले खाइरह होला त्यो साहसी चुरोट, तर बाबाआमालाई थाहा छैन।
हुन्छ हुन्छ, हस्, thank you, thank you very much. यो सबैजनालाई थियो है तपाईँको प्रश्न। ओके, सँगै हुनुहुन्छ दोस्रो प्रश्न।
यो भेप ई सिगरेटको बारेमा हामी कहाँ पछिल्ला दिनहरूमा चर्चा भइरहेको स्थिति छ। अघि डाक्टर साहबहरूले जुन ढङ्गबाट हाम्रो समाजमा प्रभावको उल्लेख गर्नुभयो, त्यति धेरै प्रभाव परिसकेको, भित्रैसम्म छिरिसकेको, युवाहरू बिचमा असाध्यै लोकप्रिय भइसकेको भन्ने कुरा मलाई पनि थाहा थिएन। समाजले खास त्यसलाई सकारात्मक ढङ्गबाट बुझेको मलाई महसुस छ। एक त हामी पश्चिमाहरूको नक्कल गर्न असाध्यै रुचाउने, त्यो नक्कल गर्ने मनोविज्ञानले पनि त्यो अभ्यास विकसित भइरहेको जस्तो देखिन्छ। अर्को मानिसले यसलाई के भन्ने गरेको छ भने यो चुरोटको लतलाई छोड्ने, हानि नहुने वस्तु हो भनेर समाजले बुझेको जस्तो देखिन्छ। अब त्यसमा निकोटिन छ, त्यसले ब्रेनलाई असर गर्छ, लङ्सलाई असर गर्छ। यसको मेडिकल इफेक्टका बारेमा चाहिँ शारीरिक असरका बारेमा चाहिँ नेगेटिभली हाम्रो समाजले त्यसलाई बुझेको जस्तो देखिँदैन। त्यसैले पहिलो कुरा त मेरो विचारमा यसको वास्तविकता जे हो त्यो चाहिँ समाजले बुझ्न आवश्यक छ। अब हाम्रो पार्टीको लिडरहरूले चाहिँ यो भेप होइन चुरोट खाने गर्नुहुन्थ्यो, त्यो पनि अब गिर्जाउको सङ्गतमा पर्दा चाहिँ उहाँले त्यो 2 सरका 3 सरको तानेर चुरोट फाल्नुहुन्थ्यो। बीपी कोइरालालाई सुनेको हो,
तर दिनभरिमा त्यो सरको धेरै हुन्थ्यो, एउटा चुरोट 3 सरको खानुहुन्थ्यो, तर 20औं चुरोट खानुहुन्थ्यो दिनमा।
धेरै हुन्थ्यो होइन। मतलब पोलिटिकल लिडरहरूले सोसाइटीले नकारात्मक ढङ्गले सिक्ने कुनै पनि कुरा नगरेको भए राम्रो हुन्थ्यो होइन। अब त्यो पनि पोलिटिकल लिडरहरूले
आजको अवस्था के छ?
आजको अवस्थामा हाम्रो सभापतिले यसको सेवन गर्नुहुन्न। मेरो विचारमा पार्टीको पदाधिकारी कसैले पनि चुरोट सेवन गर्छ जस्तो मलाई लाग्दैन।
होइन? अब अहिले त खुलेआम ढङ्गले पोलिटिकल लिडरले चुरोट खाने, अरूले देख्ने गरी खाने कुराले त झन् त्यो उसको पोलिटिकल त्यो उसको जुन इमेज छ त्यो नै गिर्ने भएको कारणले कसै कसैले लुकी लुकी खाला, होइन? त्यो यो सामाजिक नियमहरूलाई चाहिँ मानेको जस्तो देखिन्छ। अब व्यक्तिगत रूपमा कसले खानुहुन्छ मैले पनि भन्न सकिनँ कि थाहै नपाई पनि यो खान सकिने विषय भयो। त्यस कारणले अब यो खास यसमा चाहिँ पोलिटिकल लिडरले सोसाइटीले सिक्ने गरी नराम्रो कुरा, हानिकारक कुरा नगरे उपयुक्त हुन्छ। किनभने त्यो रोल मोडल हो भन्ने मान्ने हो भने सोसाइटीमा उसले चाहिँ सकारात्मक कुरा सिकाउँछ भन्ने विषयलाई मान्ने हो भने यसको सेवन गर्ने कुरा उपयुक्त होइन। अब खास गरी मेरो विचारमा हामीसँग आज यो कार्यक्रम आयोजकहरूले खोज्नु भएको पनि कमिटमेन्टकै विषय हो भन्ने मलाई लाग्छ। यसले चाहिँ नेपालको राजस्वमा के योगदान गरेको छ, नेपालमा आम्दानी के भएको छ यसले? ल मतलब त्यो पाटोबाट पनि हेऱ्यो, यो नेपालको उत्पादन पनि होइन। यो कसैको सिको गरेर हामीले यहाँ यसको प्रयोग हुने स्थिति किन बनाउनु पर्यो? यसलाई पुरै भारतले जस्तो ब्यान गरौँ, यसलाई सम्पूर्ण रूपमा ब्यान गरियो भने खास गरी हाम्रो पोलिटिक्सले डिबेट गरिरहेको आजको दिनको कुरा के हो भने कसरी सामाजिक सुरक्षा प्रदान गर्न सकिन्छ, मृगौला रोगीलाई कसरी चाहिँ मतलब केही रकम दिन सकिन्छ, लङ्सको रोगीलाई कसरी दिन सकिन्छ, क्यान्सरको रोगीलाई कसरी दिन सकिन्छ, अथवा रोग लागेकाहरूलाई सुविधा दिने बारेमा मात्रै हाम्रो पोलिटिक्सले चिन्ता गरेको जस्तो देखिन्छ। रोगै लाग्न नदिने उपाय हामीले अपनाउन, मान्छेको शरीर स्वस्थ राख्ने वातावरण हामीले समाजमा, देशमा कसरी बनाउन सक्छौँ, त्यसका निम्ति आवश्यक पर्ने कानुनहरू के हो? त्यसैले मान्छेको शरीरमा इफेक्ट गर्ने, स्वस्थ मानिसलाई अस्वस्थ बनाउने यो खालको जुन वस्तु छ यसको आयातमा हामीले प्रतिबन्ध लगाउँ। यो अरू 35वटा देशमा चाहिँ प्रतिबन्ध रहेछ, अघि डाक्टर साहबहरूको रिपोर्टमा हामीले त्यो देख्न पायौँ। त्यो 36औँ देश नेपाललाई बनाऊ, यो चाहिँ ल्याउनै पर्छ भन्ने, यसले चाहिँ एकदम राष्ट्रिय आम्दानी बढाउँछ।
हुन्छ प्रदीपजी, यसो गरौँ, यसलाई अझ फोकस। तपाईँ एउटा सांसद पनि, विधायक, कानुन बनाउने ठाउँमा हुनुहुन्छ, तपाईँले राम्रो प्रश्न उठाउनुभयो कि prevention is better than cure. Nepal सरकारको आजसम्मको अवस्था हेऱ्यो भने 20औं अर्ब चुरोटको खिल्लीबाट नागरिकले दिएको अंश कर बापत काटेर उसले स्वास्थ्य उपचारमा गरिब विपन्नको उपचारका लागि भनेर क्यान्सर लगायतका रोगहरूलाई उसले केही राहत दिन्छ। तर सुरुमा रोक्नलाई त्यो प्रिभेन्सनमा उसले धेरै चासो दिएको कमेन्ट गरे जस्तै पब्लिकको हेल्थको लागि अथवा हेल्थ पोलिसीमा कस्तो खालको इन्टरभेन्सन छ अथवा तपाईँ जस्तो युवा सांसदहरूले संसदमा गर्न के सक्नुहुन्छ? अस्तिको प्री संवादमा तपाईँले के भन्नुभएको थियो भने समाजमा यस्ता केही मुद्दाहरू हुन्छन् जहाँ हामीले जुङ्गाको लडाइँ लड्नु पर्दैन, हामी अरू पार्टीका सांसदहरूले यस्ता विषयमा एकबद्धता जनाउन सक्छौँ अथवा एकै किसिमको धारणा राखेर कानुनहरू निर्माण गर्न सक्छौँ भनेर भन्नुभएको थियो। तपाईँलाई साँच्चै हतार भएको हो भने नभए त बस्नुहोस्, जम्माहरू 40 मिनट मात्रै हो, म त्योभन्दा लम्बाउँदिनँ। होइन भने चाहिँ तपाईँले जानुभन्दा अगाडि के प्रतिबद्धता चाहियो भने तपाईँ एउटा पुरानो एउटा ठुलो पार्टी होइन सिकेर आएको अथवा देखेर आएको, आज तपाईँको विवेकले के भन्छ, तपाईँको ब्रह्माले अथवा संसद एज अ सांसद तपाईँले गर्न सक्ने के हो, कस्तो प्रतिबद्धता on behalf of Nepali Congress?
मलाई के लाग्छ भने हामीहरूले अब यसको सावधानी नेपाली नागरिक स्वस्थ कसरी बनाउन सकिन्छ यो राज्यको प्राथमिक विषय हुनुपर्छ। हामीहरूले यो आज युवाहरूले जुन लत सिक्दैछन्, जुन मतलब युवा जनशक्ति मतलब स्वस्थ नबन्ने जुन खालको परिस्थिति बनेको छ, नीतिगत पक्षबाटै यसलाई हामीले रोक्ने गरी, न्यूनीकरण गर्ने गरी जान सक्नुपर्छ। त्यसको लागि मुख्य विषय चाहिँ कानुन बनाउने सन्दर्भ हो भन्ने मलाई लाग्छ। हामीले कानुनबाटै यसलाई निषेध गर्न सक्यौँ भने, कानुनमै यसलाई रिफ्लेक्ट गर्न सक्यौँ भने धेरै समस्याहरू हल हुन सक्छ। यो भेपको मात्रै विषय होइन कि अरू धेरै विषय जसले स्वास्थ्यमा हानि पुर्याउँछ। जस्तै एकचोटि कुरा आएको थियो आयातित तरकारीको विषादी परीक्षण गरौँ भनेर, भन्न त भनियो, त्यो भएन। किन? हामीले खाद्यान्नमा जुन खालको स्वास्थ्य बिगार्ने जुन खालको परिस्थिति छ, त्यसमा गुणस्तरीयता वृद्धि गर्नका निम्ति कानुनी प्रबन्ध के गर्न सक्छौँ, अरू विभिन्न पक्षमा कानुनी प्रबन्ध के गर्न सक्छौँ। अब त्यसमा मैले अस्ति अहिले दिलभूषण दाइले भन्नुभएको जस्तै मैले अस्ति यसको प्री डिस्कसनमा पनि भनेको थिएँ, यो विषयमा असहमति काङ्ग्रेस भएर किन गर्नु पर्यो, एमाले भएर किन गर्नु पर्यो, अथवा अर्को कुनै पार्टी भएर किन गर्नु पर्यो? हामी जनताको विषयमा
प्रदीपजी, एउटा छुचो प्रश्न सोध्छु ल, पत्रकारले त्यो छुट दिनुहुन्छ नि तपाईँहरूले। आम मान्छेले के भन्छन् थाहा छ? जस्तो अस्ति महानगरपालिकाले काठमाडौँभित्र प्लास्टिकले ऱ्याप गरेका सुर्तीजन्य उत्पादन, गुटखा, पानपरागहरू काठमाडौँ महानगरपालिकाका कुनै पनि वडामा बिक्री गर्न प्रतिबन्ध लगाउनु भनेर भने, एक्सन लियो। कोही मान्छे उच्च अदालतमा गयो, उच्च अदालतले के भन्यो भने यसले व्यापार व्यवसायमा केही हानि पर्न सक्छ, तत्काल कार्यान्वयन नगर्नु भनेर भन्यो। अदालत एकतिर छ। छुच्चो प्रश्न के भने आम नागरिकले त के भन्छ नि, पार्टी किनिदिन्छन् व्यापारीले, नेताहरू किनिदिन्छन्। भन्न खोजेको के भने यो त ठुलो अर्थसँग जोडिएको छ। WHO को तथ्य दिनुभयो अघि रक्षाजीले, यत्रो ठुलो कारोबार छ। स्कुलको विद्यार्थीले आफ्नो साथीलाई बेचेर is making commission, यति ठुलो धनराशि महँगो छ। सिगरेटको प्याकेट तपाईँ 300 रुपियाँमा किन्नुहुन्थ्यो, एउटा भेप तपाईँ 4000देखि 12,000 25,000सम्म तिरेर किन्नुहुन्छ। सो तपाईँले भने जस्तै आयातमा प्रतिबन्ध अथवा ब्यान कति सम्भव छ, कस्तो किसिमको इनिसिएसन हुन्छ, एकदम फोकस्ड आन्सर दिनुभयो हुन्छ।
मैले स्पेसिफिक मतलब जनताको स्वास्थ्यमा हानि हुने कुनै पनि विषयलाई बिस्तारै प्रतिबन्ध लगाउने, प्रयोग हुन नदिने स्थिति निर्माण गर्ने, त्यो चाहिँ हाम्रो राज्यले त्यो खालको नीति अवलम्बन गर्नुपर्छ। जहाँसम्म यो भेपको विषय छ, यो विषय त खास गरी यसले कुन पक्षमा नेपाललाई लाभ गराएको छ? ल पहिले सुर्तीजन्य पदार्थ कतिपयले राजस्व वृद्धि गराएको छ, व्यापार भएको छ, रोजगारी भएको छ भनेर कसैले तर्क गर्यो। त्यति हुँदाहुँदै पनि त्यसमा पनि प्रयोगमा न्यूनीकरण गर्ने, बिस्तारै प्रतिबन्धको बाटोतिर जाने त्यो अपनाउनुपर्छ। तर यो विषयले चाहिँ त्यतिको पनि लाभ गराएको छैन। त्यसैले कुनै पनि पक्षमा लाभ नहुने विषयलाई हामीले प्रतिबन्ध लगाउन किन अप्ठ्यारो छ?
हुन्छ
यसमा कानुन निर्माण गर्ने सन्दर्भमा चाहिँ मैले अस्ति पनि भनेको थिएँ, कतिपय विषयलाई हामीले यो क्रस पार्टी एलायन्स गरेर हामीले त्यसलाई कार्यान्वयन गर्नुपर्छ।
हुन्छ हुन्छ, हस्,
त्यसैले यस विषयमा कानुन बनाउने सन्दर्भमा नेपाली कङ्ग्रेसको तर्फबाट अथवा एउटा सांसदको हैसियतबाट म अरू पार्टीका सांसद साथीहरूसँग मिलेर यसलाई चाहिँ नेपालभित्र प्रतिबन्ध लगाउने प्रक्रियामा सहभागी हुनेछु, सक्रिय हुनेछु र यसमा हामीले अन्तर पार्टी संवाद गरेर एउटा अन्तर पार्टी सञ्जाल बनाएर अगाडि बढाउँ।
गजब गजब।
धन्यवाद।
अहिले संसदमा तपाईँहरू जतिसुकै लडे पनि यस्ता मुद्दामा सँगै छौँ, म लिड गर्न तयार छु भन्नुभयो। धन्यवाद। हुन्छ हुन्छ।
मतलब यो कतिपय विषय फरक हुन सक्छ, तर यो विषयमा सँगै हुन्छ।
तपाईँको पार्टी युवाहरू संलग्न, अघि स्कुलको कुरा जस्तै युवाहरू भनेको अलिकति फेसनेबल, अलिकति ट्रेन्डिङ पनि हुन्छन्। उस बेला त अब त्यो चुरोट खानु सान थियो भनेर अघि मैले प्रदीपजीलाई भने जस्तै भेप आफै पनि एउटा फ्यान्सी लाग्छ नि, अलिक कुल देखिन भनेर डाक्टर साहबले प्रयोग गर्दै हुन्थ्यो शब्द कुल देखिन। कति साथीहरू कति खल्तीमा भेप बोकेर आउँछन्, के छ तपाईँको बुझाइ चाहिँ कस्तो छ, भेपको रूप कुन रूपमा छ समाजमा?
Thank you, thank you हाम्रो AIMS Hospital for hosting this show, this event. अहिले हेर्दै गर्दाखेरि हाम्रो दलमा यो प्रश्नलाई तपाईँले जसरी स्पष्ट रूपमा, प्रत्यक्ष रूपमा सोध्नुभयो, म त्यसको जवाफ पनि त्यसरी नै दिने प्रयास गर्छु। हाम्रो युवाको पार्टी वा नयाँ पार्टी भएको कारणले गर्दाखेरि स्मोक गर्नेको सङ्ख्या अलिक बढी होला कि भन्ने आशंका हुनसक्छ, त्यो स्वाभाविक हो। तर त्यति धेरै छैन, किनकि फरक पृष्ठभूमिबाट आएको, सडकको आन्दोलन वा द्वन्द्व वा सबैतिरबाट नआएको कारणले गर्दा, एउटा एकाडेमिसियनको प्र्याक्टिसले वा प्रोफेसनल ब्याकग्राउन्डबाट आएकोले गर्दाखेरि त्यो सङ्ख्या कम छ। र त्यसमा पनि सन्दा म्याम जस्तो डक्टर पनि हुनुहुन्छ हाम्रो संसदीय दलमा, त्यो कान समातिहाल्नुहुन्छ कि भनेर पनि डराउँछौँ हामी। अनि त्यसैले त्यो सङ्ख्या कम छ। तर केही साथीहरू हुनुहुन्छ, उहाँहरू कोही पनि खाँदैनन् भन्नु पनि भन्दिनँ म, केही साथीहरू हुनुहुन्छ स्मोकरहरू। तर त्यसलाई हामीले त्यो डिसिप्लिनको पाराले अघि भनेको जस्तै अहिले हामीले हेर्दै गर्दा, अब यो कार्यक्रममा आउँदै गर्दा सबै तथ्याङ्कहरू हेर्दै गर्दा 18-24 को सबैभन्दा धेरै, 18-24 उमेर समूहमा 18.1% को कन्जप्सन जुन देखिन्छ त्यो सबै कुराहरू हेर्दै गर्दा अनि हामीले घरमा आउँदै गर्दा वा शादी विवाहमा पनि चुरोट अफर गरेको पनि देखेको छ, प्लेटमा राखेर चुरोट राख्ने। तर अहिले पनि अब खान्छन् मान्छेले, तर उता कुनामा गएर लुकेर खान्छन्, अफर गर्ने कुरा लुकाउन थालिसक्यो। सो सोसाइटीमा त्यो चेन्जेस बिस्तारै हुँदैछ, तर जसरी चेन्ज भइरहेको छ त्यो सोसाइटीको डिफ्रेन्ट पार्टमा त्यो that's not enough. र
त्यसलाई भेपले जसरी स्थान लियो नि, ठाउँ लियो नि, त्यसलाई कसरी हेर्नु भएको छ?
यो मलाई आज यहाँ आएपछि थाहा थियो this is harmful, this is expensive than cigarette, र यसको इफेक्ट पनि त्योभन्दा धेरै छ। यो देखिने मात्र कुल हो, मुख नगनाउने कारणले गर्दा धेरैले युज गर्ने पनि हो, तर यसले गर्दाखेरि यति हार्म भइरहेछ भन्ने कुराको नलेज थिएन मलाई। जहाँ यहाँ आएपछि यसलाई कन्ट्रोल गर्नको लागि त we need एकदमै स्ट्रङ एक्सन। मैले अर्को एउटा डेटा पनि हेरिरहेको थिएँ बिहान कि साउथ एसियामा हामी सबैभन्दा धेरै यो टोब्याको इन्डस्ट्रीमा
इन्डिया, बङ्गलादेश, पाकिस्तानहरूभन्दा हामी सबैभन्दा बढी कन्जम्सन गर्ने देशमा पर्छौँ।
र बढी कन्जम्सन गर्ने देश
तर नियमनकारीको हिसाबले हेर्नुभयो भने ट्याक्स सबैभन्दा कम लिने र खुकुलो बनाइदिने देश।
सबैभन्दा कम होइन। WHO तथ्याङ्क अनुसार 75% हुनुपर्ने, हामी जम्मा 33% लिन्छौँ।
right, हुन्छ
सो अर्को राउन्डमा हामीले यसमा त्यो ब्रुट्यालिटी चाहिँ गभर्मेन्ट साइडबाट किन नआएको, किन यसको उत्पादकहरूलाई माया गरेर पालेर राखेको, त्यो प्रश्न पनि हामीले उठाउनु आवश्यक छ।
हुन्छ। म तपाईँलाई पछिल्लो प्रश्न चाहिँ यो बढी सल्किन डढेलो जसो गरेर लाग्ने, त्यसलाई क्यारी गर्ने, स्प्रेड गर्ने बढी युवाहरूको सहभागिता हुने भएकाले युवा लक्षित कस्ता अभियानहरू आवश्यक छ, कस्तो खालको नीतिगत इन्टरभेन्सन छ, म तपाईँलाई पछि सोध्छु, गम्दै गर्नुहोला। म महेश बर्तौलाजीकोमा आएँ, प्रमुख सचेतक हुनुहुन्छ पार्टीको। 2 हप्ता अगाडि होला सामाजिक सञ्जालमा नेकपा एमालेका त्यस बेलाका अध्यक्ष मनमोहन अधिकारीज्यूको सामने बसेर अहिलेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले खैनी खाँदै गरेको दृश्य सामाजिक सञ्जालमा देखेको थिएँ। अहिले चाहिँ पार्टीभित्र चुरोट बिडी कति चल्छ अथवा पार्टीको पोजिसन के छ महेशजी?
जहाँसम्म प्रश्नमा केन्द्रित हुँदाखेरि सायद विगतमा पहिला त्यस्तो थियो होला, आदरणीय नेताहरूले धुम्रपानको विभिन्न हिसाबले उहाँहरूले आफ्नो आनीबानी त्यसमा जोडिएको अवस्था हुन्थ्यो होला। तर आज मैले हेर्दाखेरि म त्यस्तो पाउँदिनँ। अब सामान्यतया अब उमेरका हिसाबले पनि, स्वास्थ्यका हिसाबले पनि अब यी धुम्रपान सुर्तीजन्य पदार्थको प्रयोगमा लिडरसिप जोडिएको अवस्था र सामाजिक हिसाबले पनि म त्यति धेरै पाउँदिनँ। मेरो देखाइमा, मेरो बुझाइमा मैले त्यस्तो नपाएको हुँदाखेरि सायद विगतमा के गर्नुहुन्थ्यो, तर आजको दिनमा विगतको बानीको निरन्तरता भए जस्तो म मान्दिनँ। तथापि पनि अब व्यक्तिगत जीवनमा कहाँ कतै के हुन्थ्यो, भइरहेको छ भन्ने कुरा सबै जानकारी हुने कुरा भएन। मैले यस सन्दर्भमा यति भन्न चाहन्छु।
अहिले कति स्वाभाविक छ भनेको मैले बिम्बको रूपमा के सोध्न खोजिरहेको भने सुर्ती चुरोट जान रक्सी कति स्वाभाविक छ अथवा होइन यो अलिकति आचरणसँग सम्बन्धित छ, पहिले खुलेआम खायो भने अहिले यसो छेलिने अलिक कम यस्तो खालको केही छ कि भनेर अलिकति ब्याकग्राउन्ड।
होइन, यो जब यो बेठिक कुरा हो भने ठिक कुराको नेतृत्व गर्ने राजनीतिक लिडरसिपले बेठिक कुराको कहिले पनि त्यसको अनुयायी बन्न हुँदैन भन्ने कुरा त यो स्थापित कुरा हो। जसले राजनीतिक लिडरसिप भनेको त समाजलाई पनि गाइड गर्ने, टिच गर्ने एक प्रकारको अभिभावक हो। अभिभावकहरूले जे गर्छ शिष्य चेलाहरूले त्यही गर्छ भन्ने ठान्न पर्यो। त्यसकारण गर्नु हुँदैन, मद्यपान गर्नु हुँदैन, धुम्रपान गर्नु हुँदैन। धुम्रपान त पटक्कै गर्नु हुँदैन हिजो आज जस्तो लाग्छ। मद्यपान के कतै हुन्छ भने त्यो त अब यो मैले धेरै कुरा बताउनु परेन, अब त्यो पनि गर्न हुँदैन। त्यसकारण
हुन्छ, बुझेँ मैले कुरा। हुन्छ हुन्छ हुन्छ।
मैले
तपाईँलाई पनि मैले मनन गर्ने समय दिएँ कि एज अ विधायक कस्तो खालको नीति चाहिन्छ, अघि प्रदीपजीले भने जस्तै।
एउटा सन्दर्भ मलाई अलिकति कस्तो भने हुन त यहाँले मलाई अहिले प्रदीपजीले पनि भन्नु, उहाँले भन्नुभएको बिचबाट एउटा दोहोरा तपाईँको सायद यहाँ प्रश्न नहोला भन्ने लाएर मैले जोड्न खोजेको, मैले अतिरिक्त भन्नका लागि पनि होइन।
प्लिज प्लिज,
वास्तवमा दुई तिनवटा कुरा, पछि समय रहेन भने प्रश्न कम हुन पनि सक्न हो, पोलिसीमा होइन।
म पछि आउँछु, पोलिसीको कुरा त आउँछु।
मैले यो विषय कस्तो भने अलिकति अहिले डाक्टर राजु र डाक्टर रक्षाले केही सन्दर्भ जसरी उठाउनु भयो, हेर्नुहोस् यो आज विषय भेपका बारेमा हाम्रो समाज अभ्यस्त छैन।
हुन्छ,
जस्तो धेरै यसले सोसाइटीलाई चाहिँ हार्म गरिरहेको छ, यो सबै कुरा भयो। जस्तो सरकारले, राज्यले यो सुर्तीजन्य पदार्थको लाई राजस्वको आम्दानीको बाटो पनि बनाउन हुँदैन। अहिले यो प्रसङ्ग चलेको कारणले मैले थोरै सेयर गर्न चाहन्छु। जस्तो लास्ट इयर एउटा नेपाल डेभलपमेन्ट रिसर्च इन्स्टिच्युटको एउटा अध्ययन हेर्ने हो भने करिब जस्तो एउटा कमिटमेन्ट हामीले चाहिँ एउटा जस्तो हामीले भन्यौँ नि, नेपाल सरकारले हामी दिगो विकास लक्ष्य अनुसार 2030सम्म नेपालले नसर्ने प्रकृतिका रोगमा 1/3 घटाउँछौँ भनेर हामीले कमिटमेन्ट गरेका छौँ। तर व्यवहार हाम्रो त्यो छैन। 6 वर्ष बाँकी छ 30 साल आउनका लागि। त्यस कारणले यो पाटोमा अलिकति व्यवस्थित ढङ्गबाट हामीले काम गर्नुपर्ने र विषयको उजागर जसरी भएको छ यसमा मैले आभार व्यक्त गर्न पर्ने, यो कन्टेन्टमा जसरी जोड्यो मैले यति राख्छु।
हुन्छ हुन्छ, बिल्कुल, धन्यवाद महेशजी, thank you very much. धेरै अर्थ छ तपाईँहरू यङ पार्लियामेन्टेरियनहरूलाई नै विशेष आग्रह गरेर आमन्त्रण गरिदिनु र तपाईँहरू आइदिनु, जुन महत्त्व दिनुभयो त्यसको लागि धन्यवाद। तपाईँलाई म मनन गर्ने आग्रह गर्छु कि पछि अघि प्रदीपजीले उठाए जस्तो अलायन्सको कति सम्भावना छ, कुन किसिमको कमिटमेन्ट चाहिन्छ। म माधवजीकोमा जान चाहन्छु। माधवजी, नेकपा माओवादीले त जनयुद्धकालमा चुरोट बिडी खाने, रक्सी जाँड खाने मान्छेलाई भाँटा लाई लाई कारवाही गर्यो। अहिले अध्यक्ष कामरेडलाई त एजिङ गरिएको अलिक पुरानो विस्की मनपर्छ भनेर सुनेको, मैले त खाएको छैन, सँगै बसेर चिया चाहिँ खाएको छु उहाँसँग। पछिल्लो समय बारतिर पबतिर चाहिँ धेरै राजनीतिक कर्मीहरू नै अलिकति स्कच विस्की सुर्तीजन्यतिर अलिक बढी लत छ भनेर आक्षेप लगाउँछन्। बेसिकली मेरो प्रश्न चाहिँ तपाईँलाई के हो भने, क्रान्ति गरेर आएको अथवा कुनै पनि राजनीतिक दलहरू जो समाजलाई सुधार गर्छु भन्छ नि, मैले अलिकति बिहेभियरसँग जोड्न खोजेँ, आफ्नो मोरल ग्राउन्डसँग जोड्न खोजेँ, अनि मात्रै हामीलाई लार्जर कुरा गर्न मिल्छ नि। पार्टीहरूले चाहिँ यो सुर्तीजन्य अथवा भेप अथवा रक्सी चुरोट यस्ता कुलत दुर्व्यसनहरूसँग सम्बन्धित चिजहरूबाट टाढा बस्न कस्तो खालको नीति अवलम्बन गर्छन् नेपालमा? त्यो खालको अभ्यास कति छ, त्यो खालको कति जरुरी देख्नुहुन्छ? किनभने पछिल्लो घटना त्यो विरोधाभास चाहिँ मैले एउटा केस स्टडीको रूपमा तपाईँको पार्टीले, जुन पार्टीले क्यासिनोको विरोध पार्टी, जुन पार्टीले रक्सी जाँडको विरोध, त्यही पार्टीमा अहिले खोलो सर र जान्छ अरे भनेर साथीहरूले मजाक गर्छन्, what ever it is, त्यतातिर गइनँ, ताली नै बजाउनु भयो है, सम्भवतः एकजनालाई पनि चित्त बुझ्यो। तर कस्तो खालको पोजिसन लिनुपर्छ पार्टीहरूले, कानुनको बारेमा पछि कुरा गर्छु, प्लिज।
धन्यवाद। सबभन्दा पहिला त म यो ह्याम्स हस्पिटलको 25औं वार्षिक उत्सवको सन्दर्भ पारेर एउटा सामाजिक अभियानको थालनी गर्नुभएको छ। ह्याम्स हस्पिटलको 25औं वार्षिक उत्सवको सन्दर्भमा म ह्याम्स हस्पिटलको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। सामाजिक र स्वास्थ्य क्षेत्रमा तपाईँहरूले थप क्रान्तिकै नेतृत्व गर्नुहोस् यस सन्दर्भमा। अर्को सँगै मैले के जोड्न चाहेँ भने निजी कर्पोरेट हाउसहरू चाहिँ विशुद्ध मुनाफाकारी मात्र हुन्छन्, तिनले सामाजिक उत्तरदायित्वको केही पनि हिस्सा लिँदैनन् भन्ने एउटा भाष्य छ हाम्रो समाजमा। त्यसलाई पनि चिर्नका निमित्त तपाईँहरूले जे थालनी गर्नुभएको छ यो ज्यादै प्रशंसनीय छ। मलाई के लाग्छ भने हाम्रो देशमा रहेका अरू निजी कर्पोरेट घरानाहरूलाई पनि सामाजिक उत्तरदायित्वको क्षेत्रमा गम्भीर हुन र केही पहल कदमी लिनका निमित्त यसले प्रोत्साहितै गर्छ र यो म तपाईँहरूलाई मुक्त कण्ठका साथ प्रशंसा पनि गर्न चाहन्छु। विषयमै जाउँ। दिलभूषण सरले भन्नुभयो खास गरिकन सबै नीतिहरूको माओनीति राजनीति हुनुको नाताले अर्थात् माओतेले त सबैभन्दा असल कुराहरूको नेतृत्व हुने गरिकन आफ्नो आचरणमा प्रस्तुति गर्नुपर्दछ। त्यो कुरामा कुनै हाम्रो धेरै बहस नै जरुरी परेन। यो स्वतः स्पष्ट कुरा छ, स्वतः सिद्ध कुरा छ। हामी अघि दिल सरले भने जस्तै हामी ठुलो राजनीतिक क्रान्तिमा गयौँ हतियारै उठाएर विद्रोह भनेर, सँगसँगै त्यसमा हामीले समाजलाई कसरी सुसङ्गठित गर्नुपर्छ, सुसंस्कृत गर्नुपर्छ भनेर हामीले समाजका बानी व्यवहारहरूका बारेमा, अरू समग्र कुराहरूका बारेमा त्यसलाई एउटा सांस्कृतिक क्षेत्रमा गरिनुपर्ने काम भनेर, प्रतिबद्धता भनेर त्यसै बेला घोषित रूपमै पनि गयौँ र पार्टीभित्र त अनिवार्य लागू गर्नका निमित्त त्यसबेला हामीलाई अन्तरपार्टी निर्देशिका जारी गरेर बाध्यकारी बनाइन्थ्यो।
समुदायलाई चाहिँ हामीले अपिल गर्ने, आह्वान गर्ने भन्ने हुन्थ्यो। किनभने हामीले भनेका सबै कुरा समाजले मान्नै पर्छ भन्ने बाध्यकारी नभएको हुनाले पार्टीभित्र हामीले पार्टीका होल क्याडरहरूले या पार्टी सदस्यहरूले बाध्यकारी भएर मान्नुपर्ने चाहिँ हामी अन्तर्पार्टी निर्देशिका जारी गर्थ्यौँ र बाहिर चाहिँ हामीले अपिल गर्ने, आह्वान गर्ने गर्थ्यौँ। अब आज हामी धुम्रपानका बारेमा ज्यादा छलफलमा छौँ। हाम्रो पार्टीभित्रको कुरा गर्दा देखिने गरिकन र मतलब लुकेर खाने पनि यो चुरोटको कल्चर चाहिँ कम छ जस्तो मलाई लाग्छ। तर खास गरिकन युवाहरूको समग्र ट्रेन्ड पनि समाजमा छ। अहिले यो ई सिगरेट सँगसँगै हुक्का छ जस्तो लाग्छ। सामाजिक सञ्जालमा हुक्का खाँदै गरेको र हुक्काको धुवाँ उडाएको शानका साथ फोटोहरू चाहिँ सामाजिक सञ्जालहरूमा राखेको देखिन्छ। कतिपय हाम्रा युवा सङ्गठनमा भएका साथीहरूले पनि सामाजिक सञ्जालमा हालेको मैले देखेको छु। अब यो भेप नै प्रयोग गर्ने सङ्ख्या चाहिँ मेरो नोटिसमा छद्म रूपमा र घोषित रूपमा मैले अहिलेसम्म भेटेको छैन। तपाईँले अरू खास गरिकन मद्यपानको कुरा गर्नुभयो, एउटा ताली पनि बज्यो, छँदै छैन म त्यसो भन्दिनँ। त्यसलाई ठिक ढङ्गले समाजले डाइजेस्ट गर्ने गरी व्यवस्थापन गरेर जानुपर्छ र त्यो कुरामा हामी सतर्क रहनुपर्दछ। आज तपाईँहरूले जे विषय उठाउनु भएको छ हाम्रो पार्टीभित्र छलफलका निमित्त उत्प्रेरित गर्ने काम गर्छ भन्ने मेरो बुझाइ छ। धन्यवाद।
हुन्छ माधवजी, धन्यवाद तपाईँलाई पनि। युजली अब हेऱ्यो भने कति चाहिँ भएकै नियम कानुनहरू पनि कार्यान्वयन भएको छैन। हामी पोलिसी डिबेट गरिरहेछौँ, सधैँ नयाँ कानुन नीति मात्रै खोजेर पनि हुँदैन, भएको कति कार्यान्वयन गरिरहेका छन् त्यो छँदैछ। त्यसकारण ऐन कानुन मात्रै कि पार्टीको पनि प्रतिबद्धता चाहिन्छ भन्ने प्रश्न म तपाईँलाई पछि सोध्छु, सोच्दै गर्नुहोला। अब म तपाईँ पनि नेतै हो नि होइन, डाक्टरको नेताकोमा आइपुगेँ, हाम्रा जनताका नेतापछि। अनिलजी, तपाईँ भनिदिनुहोस् कि उहाँहरूको कुरा सुनिसकेपछि तपाईँको मनमा के गुज्रिरहेको छ अथवा उहाँहरूले कसरी सोच दिनुपर्छ संसदमा अथवा पुग्ने ठाउँ त फेरि त्यहीँ हो। सो उहाँहरूलाई तपाईँको एडभाइस के छ? बिरामी ठोकिने तपाईँकोमा हो, सो एकदमै फोकस्ड, उहाँहरूलाई केही सुझाव?
पहिले त ह्याम्सलाई यो नयाँ वर्षको पूर्व सन्ध्यामा एउटा नयाँ एक्सर्साइज सुरु गरेकोमा धन्यवाद। अब मैले साँचो बोल्नुपर्छ जस्तो लाग्छ। यस्तो किसिमको एन्टी टोब्याको बहस अलमोस्ट नेपाल चिकित्सक सङ्घले एभ्री इयर जस्तो गरेको छ र लास्ट इयर एउटा बहसमा एउटा मिडिया हाउस र अघिको त्यो नेपाल डेभलपमेन्ट ग्रुप र हामी बसेका थियौँ र पार्टीका जिम्मेवार स्वास्थ्य हेर्ने निकायहरूसँग बसेका थियौँ र त्यहाँबाट हामीले दुईवटा कन्सेन्सस निकालेर हामी छुट्टिएको थियौँ। एउटा त्यो वर्षको बजेटमा हामीले चाहिँ सुर्तीजन्य पदार्थको कर बढाउने, किन भन्दा WHO को अनुसार हुनुपर्ने अनुसार हामी छैनौँ, 75% हुनुपर्नेमा हामी 30देखि 33%मा छौँ र त्यो ट्याक्स प्ले यस्तो छ कि त्यो खिल्लीको साइज, फिल्टरको साइज यस्ता नहालेर स्ट्रेट बनाएको थियौँ। र दोस्रो हामी के कन्क्लुजनमा पुगेका थियौँ भने भ्याप र हुक्का अहिले मेजर स्मोकिङ उसको मेजर पब्लिक हेल्थ न्युसेन्स भइरहेको छ र यसलाई एटलिस्ट यो वर्ष चाहिँ टोब्याको लमा इन्कर्पोरेट गर्ने जुन आजसम्म छैन। अब त्यो कटिबद्धताको रिजल्ट के हो भने त्यसपछि हामीले स्वास्थ्य मन्त्रालयमा बजेटको छलफलमा लेखेर दियौँ, अर्थ मन्त्रालयलाई दियौँ, मन्त्री परिषद कार्यालयलाई दियौँ, यसपालिको नीति कार्यक्रममा दिएका छौँ। स्वास्थ्यको बजेटमा सुर्तीको कर बढ्दै बढेन, बरु अरू अरू बेलामा अलिअलि भए पनि एक पैसै भए पनि बढ्थ्यो र सत्ता पक्षले त बढाएन, प्रतिपक्षले अथवा नयाँ राजनीतिक शक्ति भएर आउनुभएकोहरूले पनि त्यसमा संशोधन हाल्ने सम्म जमर्को गर्नु भएन। त्यही भएर अब यसलाई आशयित भन्ने कि निराशित भन्ने। दोस्रो हामीले सधैँ के भनेको छौँ भने अहिलेको जुन टोब्याको ल छ त्यसका केही फ्लजहरू छ, जस्तो मोनिटरिङ गर्न जानेको हो भन्दा सहायक सिडिओ उहाँसँग यति काम छ कि उहाँले गएर यसको चाहिँ इम्पोर्टेन्सै गर्नु, कहिलेकाहीँ कुनै कुनै महानगरपालिका अथवा नगरपालिका आफै प्रोएक्टिभ भएर लाग्यो भने भयो। अहिलेकै लमा तपाईँले स्कुलको कति रेडियसमा बेच्न पाउनुहुन्न होइन, कति चाहिँ चिजमा। र तेस्रो हामीले देखेको के हो भने यो अनलाइन मार्केटिङको जुन ल छ त्यसमा काहीँ न काहीँ गएर यसलाई जोड्नुपर्छ भनेर हामीले त्यतिखेर भनेका थियौँ। अब यी सब कुराहरू कस्तो भने हामी बहसमा कुरा गर्दा यी सब कुराहरू आउँछन्, तर सायद यो नहोस् भन्ने कामनाका साथ यहाँबाट निस्किँदा यो पखरबी हामीले जति गरे पनि लागू गरिदिने र बनाइदिने उहाँहरूले हो। र अहिले सिम्पल मैले मेजर देखेको भने अहिलेकै एन्टी टोब्याको लमा जे जति छ त्यसमा मात्रै इन्कर्पोरेट गऱ्यो भने पनि धेरै चिज चाहिँ यसमा कन्ट्रोल हुन्छ। दोस्रो के भने यो हामीले एकल्चराइजेसनको नाममा यो जुन स्मोकिङ is कुल भन्ने भाष्यबाट जबसम्म स्मोकर्स are फुल भन्ने बनाउँदैनौँ हामी कहीँ एचिभ गर्दैनौँ। र त्यसतिर चाहिँ हामीले ब्यानिङ उहरू छ, जस्तो तपाईँले सिगरेटमा कति चाहिँ फोक्सोको तस्बिर अथवा क्यान्सरको तस्बिर राख्नुपर्ने भने यी सब चिजमा पनि त्यो हामीले इम्प्लिमेन्ट गर्नु पऱ्यो। र अहिलेकै लमा पब्लिक प्लेसहरूमा, रेस्टुरेन्टहरूमा, ऊहरूमा you can smoke, तर हुक्का मजाले पाइन्छ, ई सिगरेट मजाले पाइन्छ। भनेपछि भएकै ललाई हामीले अलिकति स्ट्रेन्थन गरौँ।
हुन्छ, thank you. तपाईँले राम्रो विषय उठाउनुभयो। ट्याक्स रेज गर्न सकिन्छ अथवा कति डेन्जर छ भनेर वार्न गर्न सकिन्छ। अझ म त मिडियाको विद्यार्थी हुँ। हामी कहाँ मिडियामा एउटा थ्योरी नै छ कि बिहेभियर चेन्ज थ्योरी भन्ने छ, जहाँ चाहिँ मिडियालाई टुलको रूपमा प्रयोग गरेर मान्छेहरूलाई यस्ता कुलत चिजहरूबाट निकाल्न सकिन्छ, उसको बिहेभियर चेन्ज गर्न सकिन्छ। कुनै समय रेडियो नेपालमा प्रशस्त चल्थ्यो त्यो साबुन पानीले हात धुनुहोस् भन्ने, त्यो एउटा बिहेभियरको एउटा उदाहरण थियो जस्तो लाग्छ मलाई। म अब बल्ल स्थायी सरकारकोमा आइपुगेँ। नेपाल सरकारका सचिव हुनुहुन्छ रोशन पोखरेलज्यू। रोशनजी, डाक्टर पाण्डे र डाक्टर पङ्गेनीजीले बडो साइन्टिफिकली एउटा बुलन्द पेपर जस्तो प्रेजेन्ट गर्नुभयो, अवेरनेस टुल जस्तो पनि थियो। मैले अघि भने उज्याला आशा लाग्दा नेताहरू हुनुहुन्छ सबै दलका, यस्ता मुद्दाहरू सामूहिक रूपमा उठाउन सकिन्छ पनि भन्नुभयो। डाक्टर साहबले पनि सुझाव दिनुभयो। विद्यालयको भयावह अवस्था पनि देखियो। आम हामीलाई चाहिँ साँच्चै सरकारले केही पनि गरेको छ।
नि मन छैन, तर दुईवटा कुरा मैले बोल्नु पर्ने नै हुन्छ। ट्याक्सेसनको इस्यु भन्दा नि अवेरनेसको पाटोमा आज केही न केही हामीले सिक्यौँ। यो सिकाइ मैले जहिले नि भन्ने गर्छु, स्वास्थ्यकर्मीलाई गाली नगरौँ। अब बियोन्ड स्वास्थ्य जाउँ। भेपको बारेमा तपाईँले मलाई भन्नै पर्दैन, मलाई सबै थाहा छ। तर आज जतिपय मैले कुरा सिकेँ त्यो चाहिँ जसले थाहा पाउनु पर्ने त्यहाँ गयो जस्तो लाग्छ मलाई। त्यसले डेफिनेटली हामीलाई आगामी दिनमा यसको नकारात्मक असरको बारेमा यो अवेरनेस प्रोग्रामलाई कसरी तल्लो लेभलसम्म लैजान सकिन्छ त्यो कुरामा अब हामीले ध्यान दिनुपर्ने जस्तो लाग्छ। सबभन्दा पहिले बुझ्नुपर्ने भेप चाहिँ स्मोकिङको सब्सटिट्युसन होइन, जुन हामीलाई पाठ पढाइएको थियो बुझ्यो भने अनि सजिलो हुन्छ। र अर्को यसमा निकोटिन छ भन्ने कुरा बुझिसकेपछि एडिक्टिभ छ भन्ने कुरा आइहाल्यो। So if it is addictive यो ब्यान्ड हुनुपर्छ भन्ने नै हो, जसरी हामीले अरूलाई गर्न खोजेका छौँ। अब मसँग एउटा इक्जाम्पल पनि छ। हामीले एडभर्टाइजमेन्टमा लास्ट 2 इयर्सबाट अल्कोहल एडभर्टाइजमेन्टलाई न्युज पेपरबाट ब्यान्ड गर्नलाई ठुलै माखो मार्नु पऱ्यो, तर thank God त्यो भयो। अब त्यसरी हामीले यसलाई ब्यान्ड गर्ने हो कि यसको बेचबिखनमा कुन तरिका अपनाउने हो त्यो सोच्ने दिन आइसकेको छ। किनभने यो एडिक्टिभ चिज भयो हुनाले त्यसमा हामीले सोचेनौँ भने गाह्रो हुन्छ र यसले जुन यङ्गर जेनेरेसनलाई अफेक्ट गरिरहेछ डेफिनेटली हामीले त्यहाँ क्याटर गर्न सकेनौँ भने भोलिका दिन भयावह हुन्छ भनेर सबैले बुझेपछि अब आउने पोलिसीमा डेफिनेटली यो चिज आउँछ भन्ने मलाई लागिहाल्यो एउटा कुरा। अर्को कुरा ट्याक्स बढ्नुपर्छ, किनभने हामी we are lowest 33% भन्नुभयो, हामीले 33 to 45% calculate गरेका थियौँ, 75% हुनुपर्ने लास्ट इयर पनि हामीले भनेका थियौँ। त्यसको 25% स्वास्थ्यमा खर्च गर्ने भन्दा भन्दै पनि 8 देखि 10 अरब उठ्दा उठ्दै हामी जम्मा 40 करोड रुपियाँ स्वास्थ्य मन्त्रालयले प्राप्त गर्छौँ। यसमा वकालत गरेकै गरेन भन्दा स्वास्थ्य मन्त्रालयले बारम्बार गत 2 वर्षदेखिबाट हामी यसको वकालत पनि गरिरहेछौँ, किनभने नीतिमै 25% उठेको ट्याक्स स्वास्थ्य मन्त्रालयमा सम्बन्धितहरूको उपचार खर्च गर्ने भनेर भन्दा भन्दै हामी गत 8 वर्षदेखिबाट त्यही 40 करोडकै सिलिङमा छौँ, तर राज्यले उठाएको ट्याक्स त्यसमा बढेकै छ। अब त्यो बारम्बार अब चारैजना मान्यज्यूहरू यहाँ भयो हुनाले त्यसमा पनि हेर्दिनँ र त्यसले गर्दाखेरि हामीले सबभन्दा पहिले क्युरेटिभ आस्पेक्टमा केही काम गर्न सकौँ भन्ने डेफिनेटली हो भइसकेकोलाई, तर हाम्रो मेन फोकस चाहिँ अवेरनेसमै हुनुपर्छ। अब आगामी दिन हामीले त्यसमा फोकस गर्न सकेनौँ भने जसरी हामी कम्युनिकेबल डिजिजमा पनि अझै लड्दै आइरहेछौँ, नन कम्युनिकेबल डिजिजमा र मेन्टल हेल्थ, त्यसपछि रोड ट्राफिकका कुराहरूमा जति हामी दुःख गरिरहेछौँ त्यो दुःख चाहिँ यसले पनि ल्याउँछ भन्ने आगामी दिनको पिक्चर क्लियर छ। दुईजना डाक्टर साहबहरूले पनि क्लियरली देखाउनु भयो। त्यही भएर अलिकतिको सोच परिवर्तन हुनुपर्छ। यो अपर्च्युनिटीको लागि हार्दिक धन्यवाद।
Thank you very much doctor साहब, thank you very much. 14 minute भएको छ, क्यामेरा पछाडि छेलिएर पनि एउटा दुईवटा प्रश्न छ भने तपाईँले सोधिदिनु भयो भने अनि म त्यो प्रश्न सहितलाई ऱ्यापअप सहित समेटेर उहाँहरूलाई प्रश्न गर्नेछु भेरी क्विकली।
एउटा हात उठ्यो, उठाइहाल्नुहोस् जति, दुईवटा, तिनवटा। That's it, thank you very much. फ्लोरबाट लिने तिनवटा प्रश्न। डाक्टर साहबलाई केही भन्नु छ? डाक्टर साहब ठिक छ, पछि सेकेन्ड सेसन छँदैछ। ओके, तिनवटा प्रश्न हुन्छ। माइक। एकदमै छोटो प्रश्न, छोटो, जति छोटो त्यति मिठो। कसलाई के प्रश्न?
यहाँहरू सबै उपस्थित महानुभावहरूलाई मेरो गर्ने पुरानो भाषा हो भने रतेली खेल्ने यो काम नगरिदिनु होला। यो जनताको मुटुसँग सम्बन्ध छ। किनभने 2007 सालमा राजा र जनता मिलेर प्रजातन्त्र आयो, त्यसपछि 2046 सालमा जनता र राजा मिलेर बहुदलीय आयो, त्यसपछि जनता जनता मिलेर अहिले गणतान्त्रिक प्रजातान्त्रिक व्यवस्था आयो। तर हामीले गणतान्त्रिक लडाइँ तन्त्रको प्रजातन्त्र आयो जस्तो हामीले महसुस गरिरहेछौँ। तर यो चाहिँ जनतालाई साह्रै नै घृणा भइरहेछ, किनभने किन तपाईँहरू दोहोरो नाटक गर्नुहुन्छ एउटा कुरा। अर्को कुरा हामीले अहिले धेरै सिनेमा कर्मीहरू पनि हुनुहुन्छ होला, यसलाई माफ गर्नुहोस्। र मैले कतिपय टेलिफिल्महरूमा देख्छु जति पनि युवाहरूले चुरोट र रैसी खाएर त्यो बवाल मचाएको त्यो सन्देश चाहिँ दिएको के हो? त्यो खानै पर्छ भनेर दिएको हो कि खानै हुँदैन भनेर दिएको हो कि? यो चाहिँ यसमा नखाएको देखाए पनि त युवाहरूले विद्यार्थीहरूले राम्रो पाउँथ्यो होला नि शिक्षा, तर खाएकै देखाउनु पर्ने, लडेकै देखाउनु पर्ने त्यो चुरोट र बिडी किन हामीले त्यसमा प्रतिबन्ध गर्नलाई हाम्रो ध्यान आकर्षण हुँदैन? अर्को कुरा, हामी 7 सालदेखि अहिलेसम्म जनकपुर चुरोट कारखानादेखि अहिलेको के के कारखाना खुलेको मलाई थाहा छैन चुरोट सम्बन्धी चाहिँ, र चुरोटको नाम राखेको छ पाइलट अरे, पाइलट चुरोट खाएर को पाइलट भएको छ? अनि अर्को छ साहसीको एक मात्र अरे, त्यसमा चुरोट खाएर साहस आउनु भएदेखि दुनियाँ युनिभर्सिटीमा किन पढ्नु पर्थ्यो, चुरोट खाएर हिँड्यो भइहाल्यो नि भने यो अलिकति पनि नाम राख्दाखेरि हाम्रा सांसद मन्त्रीज्यूहरूले विचार गर्नुहुन्न है, यसले के प्रभाव पर्छ भनेर अलिकति पनि बिहान बरु उहाँहरूको छोराले खाइरह होला त्यो साहसी चुरोट, तर बाबालाई थाहा छैन।
हुन्छ हुन्छ, हस्, thank you, thank you very much. यो सबैजनालाई थियो है तपाईँको प्रश्न। ओके, सँगै हुनुहुन्छ दोस्रो प्रश्न।
नमस्कार। यो अवेरनेसको दृष्टिकोणले र विशेष गरी अझ पोलिसी अवेरनेस, विशेष गरी विधायकहरूलाई नै आमन्त्रण गरेर छलफल चलाउँदाखेरि समाएपछि कहाँ समाउनु, टुप्पीमै समाउनु भन्ने चाहिँ स्पिरिटले चाहिँ यो छलफल अगाडि बढे जस्तो छ। यो एउटा चाहिँ महत्त्वपूर्ण विषयवस्तुमा अलि धेरै कुरा प्रकाशमा नआइसकेको विषयवस्तुमा यो संवाद सुरुवात गरेकोमा ह्याम्स हस्पिटल परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी म चाहिँ नियमनको सेक्टरबाट पनि आएको हुनाले मलाई त्यतैतिर अलिकति मेरा चाहिँ कुराहरू र जिज्ञासा राख्न मन लाग्यो। अब विशेष गरी नीति प्रक्रियामा हामी कहाँ कहाँ कसरी काम गर्छौँ भन्ने कुरा त हामी भुक्तभोगी पनि छौँ। मान्यज्यूहरूमा चाहिँ अब युवा मान्यज्यूहरू हुनुहुन्छ, अध्ययनशील हुनुहुन्छ, अध्ययन गरेका हुनुहुन्छ, त्यसले गर्दा उहाँहरूमा त्यस्तो नहोला। तर कता कता हामीसँग यस्तो अनुभव छ, यो विद्युतीय कारोबार विधेयकमा छलफल हुँदाखेरि विद्युतको विषयमा छलफल अनुभव पनि छन्। त्यसैले गर्दाखेरि अब चाहिँ ठ्याक्कै यो विषयमा छलफल गर्दा कुन कुन नीतिलाई कुन कुन कानुनलाई कहाँनिर समाउनुपर्छ भन्ने विषयमा बरु मान्यज्यूहरू, उहाँ विधायकज्यूहरू अवेर भइदिएदेखि राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ। अझै थप्न चाहेँ मैले, विशेष गरी अब वाणिज्य मन्त्रालय र अर्थ मन्त्रालय अलि सरोकार राख्छन् कि जस्तो लाग्छ यो विषयमा। आयात निर्यातको चाहिँ रेगुलेसन गर्ने विषयमा वाणिज्य मन्त्रालय र अन्तशुल्क लगायतका कुराहरूलाई चाहिँ नीति बनाउने विषयमा अर्थ मन्त्रालय। अर्थ मन्त्रालयको त्यो एकजना अफिसरले सुटुक्क अन्तशुल्कको रेट कतातिर चाहिँ।
यहाँ फोहोर नफालौँ भनेको ठाउँमा फोहोर फालिन्छ। त्यहाँ मन्दिर एउटा भगवानको फोटो टाँस्यो भने चाहिँ फाल्न छोडेको हामीले देखेका छौँ। दुईटा उपाय हुन्छन्, नीति तथा कानुनको निर्माण र त्यसको ठोस कार्यान्वयन। दोस्रो महत्त्वपूर्ण कुरा चाहिँ वातावरण हो। वातावरणका लागि हामी सबै जिम्मेवार छौँ। हामी कहाँ एउटा गलत संस्कृति निर्माण भइरहेको छ। यो सरकारले गरेन, नेताले गरेन भन्ने मात्रै हामी चर्को स्वरमा बोल्छौँ। आजको यो बहसले वातावरण निर्माणका लागि पनि एउटा अभियान थालेको मैले अनुभव गरेको छु। धन्यवाद।
मनिषजी, युवाहरू त्यस पछाडि युवा लक्षित कानुन मात्रै हो कि अभियानहरू हो कि अरू सचेतना कार्यक्रमहरू हो कि राज्यले अरू अर्को तहबाट आउट अफ the box केही सोच्नुपर्छ कि? एडभाइस, रेकमेन्डेसन।
यो कन्ट्रीको डेभलपमेन्ट प्रोसेसमा हामीले स्ट्राटेजी बनाउँदै गर्दाखेरि सधैँ टार्गेट ग्रुप को हो भनेर सोचेर बनाउनुपर्छ। नेपालमा बनाइएको अहिलेसम्मको कानुन, संविधान, प्रक्रिया, रणनीति सबै हेर्दै गर्दा मलाई कस्तो आउँछ त्यस्तै बनाउँछु भनेर बनाइएको पाइयो। अहिलेसम्म टप टु बटम र बटम टु टप अप्रोचमा यदि सोसाइटी एकदमै एजुकेटेड छ, राम्रो छ, सिभिलाइज छ भने चाहिँ त्यो बटम टु टप अप्रोचबाट बिल्ड हुन्छ, जुन हामी युरोपियन सोसाइटीको बिल्डिङ प्रोसेस नै हेर्न सक्छौँ। तर हामी कहाँ लिट्रेसी रेट र एजुकेसन र सिभिलाइजेसनको प्र्याक्टिसेस अझै आउन बाँकी भएकोले टप टु बटम अप्रोचमा हामीले चेन्जेसहरू लिएर आउनुपर्छ। त्यो सुधार चाहिँ पहिला हामी सबै आफैले त्यो अभ्यास गरेर अनि त्यसैलाई बिस्तारै बटमसम्म पुर्याउने त्यो कुरा। त्यसैले यसमा क्याम्पेन नै, अवेरनेस क्याम्पेन नै र पोलिसिजहरू नै त्यति टाइट गर्ने। अघि एकजना मित्रले भन्नुभएको जस्तो यदि त्यो पोलिसीमा छ, त्यो अलाउड छैन भने भोलिदेखि नै रोक्ने, त्यसलाई अलिक कठोरता त चाहिन्छ नै, त्यो ब्रुट्यालिटी चाहिन्छ कन्ट्रोल गर्नलाई। त्यो एउटा कुरा भयो। अर्को कुरा मान्छेलाई अवेर गराएर, इन्फर्म गराएर, रिस्ट्रिक्टेड ठाउँहरूमा कन्ट्रोल गरेर र त्यसमा ल मेकिङ प्रोसेसमा इन्भल्भ भएको मान्छे मात्र होइन कि त्यसको प्र्याक्टिस गर्ने अदालतहरू पनि कठोर भइदिनु पर्यो। हामीले जतिकै बनाएर त्यहाँ गएपछि अघि तपाईँले उदाहरण दिनुभएको जस्तै फेरि अदालतले चाहिँ होइन भनेर व्यापारीलाई माया गरिदिएपछि हामी सन्ततिलाई माया गर्ने कि व्यापारीलाई माया गर्ने भन्ने त्यो पनि निर्धारण हुनु पर्यो। अर्को तिनवटा कुरा म बोलिहालौँ यहाँ आएको फ्लोरबाट आएको प्रश्नमा। एउटा सुरुमा सोध्नुभयो कि अब त्यो स्लोगनहरूमा चाहिँ के किन त्यस्तो स्लोगन लगाइन्छ वा बनाइन्छ भन्ने कुरा, त्यो हाम्रो नियन्त्रणको कुरा होइन। त्यो विज्ञापन बोर्ड छ, विज्ञापन बोर्ड अनुसार त्यसलाई नियन्त्रण गर्न सकिन्छ। हामीले अब कुनै प्राइभेट कम्पनीले चुरोट बट्टामा यस्तो स्लोगन लेख्नुपर्छ, यस्तो नलेखौँ भनेर हामी अलिक फिलोसफिकल मात्र हुन सक्छौँ, तर कन्टेन्टमै कन्ट्रोल हाम्रो हुन सक्दैन। अर्को कुरा, यस्तो केही कुराहरूमा फ्युचरिस्टिक भएर हामीले यदि सदनमा केही प्रस्तावनाहरूमा छलफल गर्दै गर्दा हामी एक रूपमा आएको र सेम पेजमा आएर काम गरेको उदाहरणहरू धेरै छन्। जस्तै चुच्चे नक्सामा कतै विवाद भएन एकजना बाहेक। जसरी मिटर ब्याजीको अस्ति म सदनमा सम्भवतः हामी तिनैजना आइसकेपछि मिटर ब्याजीको लागि बनाएको विधेयकमा सबैजना हामी एक पक्षमा थियौँ। त्यस्तै यस्तो कुरा पनि हुनसक्छ। अर्को कुरा, यो ल मेकिङ प्रोसेसमा यस्तो कुराहरूलाई कसरी हामीले इन्डोर्स गर्ने, कसरी प्र्याक्टिस गर्ने भन्ने कुरा गर्न सक्छौँ। सूर्य नेपालको कुरा हाम्रो आफ्नो पार्टीभित्र पनि यसमा हाम्रो पार्टीको तर्फबाट दुईजनालाई निम्तो आएको थियो, माननीय सुमना श्रेष्ठ र माननीय सन्तोष परियार पनि हुनुहुन्थ्यो र डाक्टर स्वर्णिमा वाग्ले पनि हुनुहुन्थ्यो। तिनजनालाई आएपछि अनि हाम्रो एकजना डाक्टर तोसिमा कार्कीले यो प्रश्न ग्रुपभित्र राख्नुभएको थियो कि यस्तो स्वास्थ्य खबरमा न्युज आएको छ कि, तर मेरो फरक बुझाइ छ त्यो, म अलिक कठोर भएर नै त्यो जवाफ दिँदैछु कि त्यो सूर्य नेपाल प्राइभेट लिमिटेडले स्पोन्सर गरेको थियो, सूर्य टोबाकोले होइन। सूर्य नेपालले अगरबत्ती पनि बनाउँछ, सूर्य नेपालले सर्ट पनि बनाउँछ, कपडा पनि बनाउँछ, अब चाउचाउ पनि लिएर आउँदैछ। त्यो एउटा पक्ष। अर्को पक्ष चाहिँ जनकपुर साहित्य महोत्सवको आयोजक वा परिकल्पनाकारको कारणले वा त्यो नाताले म यो बुझ्छु त्यो चुनौतीहरू कति छन् स्पोन्सरहरू समेट्नको लागि। त्यसैले यदि सूर्य नेपालको बट्टा नै त्यहाँ राखेर प्रवर्धन गरेको भए त्यसको विरोध गर्न म पनि पुग्थेँ। तर सूर्य नेपाल प्राइभेट लिमिटेड उसले भोलि चाहिँ मैले अगरबत्ती र सलाई बेचेको पैसाबाट चाहिँ स्पोन्सर गरेको भनिदिने ठाउँ पनि छ त्यहाँ। त्यसैले हामी कोही स्पेस पनि दिनुपर्छ।
हुन्छ, thank you Manishji. म महेशजीकोमा आउन चाहन्छु। महेशजी, अघि प्रदीपजीले ब्यान नै गर्नुपर्छ भन्नुभयो। डाक्टर रक्षाको प्रेजेन्टेसनमा त्यो ग्लोबल इमेज देखाउँदाखेरि धेरैजसो देशहरूले ब्यान गरेकै देखियो। राम्रो कुरा गर्दाखेरि हामी चाहिँ राजनीतिक दलका नेताहरूले संसारकै उत्कृष्ट संविधान बनाएको छौँ पनि भन्छौँ। प्रोग्रेसिभ तरिकाले केही सोच्न सकिन्छ होला। मैले सोध्न खोजेको के भने जस्तो मापसे मादक पदार्थ सेवन गरेर गाडी चलाउने कुरामा त्यतिखेर मादक पदार्थ सेवन नगरी नहुने मान्छेहरूले अमेरिकामा जस्तो थोरै खाएर त चलाउन पाए हुन्थ्यो नि भनेर प्रयत्न गरे। पुलिसले सरी, यहाँ मातेर खुट्टा टेक्न नसक्ने मान्छेले त यति खाएको भन्छ, त्यो ठाउँै राख्नु हुँदैन, त्यो मुख गनायो भने कारबाही भनेर भने। सायद त्यसकारण मापसेले काम गर्यो। अहिले संसदमै प्रवेश गरिसकेको गाँजाको खेतीको वैधताबारे कुरा उठेको छ। त्यसलाई चाहिँ जडीबुटी अथवा निर्यातका हिसाबले, रेभिन्यूको हिसाबले एउटा सम्भावना देखेर छलफल चलाएको होला। तर केही मान्छेहरूले पाइनु पऱ्यो नि रेस्टुरेन्टमा, यो रक्सी खाए जस्तो मान्छे एग्रेसिभ हुँदैन, रक्सी खाए जस्तो दुर्घटना पनि हुँदैन, रेस्टुरेन्टमा मेनुमा राख्नुपर्छ, केही बिग्रिन्न, संसारभरि छ, किन हुँदैन भन्ने मान्छेहरू पनि छन्। सो ऐन चाहिँ केहीले अलिक खुकुलो खेल्ने ठाउँ खोज्छ, केहीले सिरियसली ब्यान्ड गर्छ, त्यो पनि फेरि कानुन नेपालको कानुन दैव जानुन भनिन्छ, कानुन आफै ठुलाका लागि मात्रै भनिन्छ। अर्कोतर्फ मलाई आफूलाई सम्झना छ, म आफूले 5 वर्षसम्म 80-90वटा रेडियोमा हाम्रो कानुन भनेर कार्यक्रम चलाएँ। स्टेटले के भन्छ, ignorance of law is no excuse. स्टेटले कानुन बनाउँछ र ignorance of law is no excuse भन्छ। आम नागरिकलाई कानुनको बारे थाहा नै छैन, थाहा नै छैन। अहिले पनि सडकमा गएर सर्वे गऱ्यो भने धेरै मान्छेलाई मैले चुरोट सिनेमा हलको छेउछाउमा बसेर खानु हुँदैन, मैले पार्कमा बसेर खानु हुँदैन, बस पार्कमा बसेर खानु हुँदैन, यो होटेल सार्वजनिक ठाउँ हो, यसको गेटमा उभिएर खानु हुँदैन, मन्दिरमा बसेर खानु हुँदैन, थाहा छैन। मेरो निजी गाडीमा पनि यदि अर्को कुनै यात्रु छ भने मैले त्यहाँ पनि चुरोट खान पाउँदिनँ भन्ने थाहा छैन। कानुनमा भएकै कुराहरू थाहा छैन। त्यसकारण तपाईँले कानुन चाहिँ कस्तो हुनुपर्छ, अघि प्रदीपजीले उठाए जस्तै कस्तो खालको प्रतिबद्धता चाहिन्छ, कति कठोर आवश्यक छ यो भेपकै बारेमा कानुन?
अहिले मान्यजीले विषय प्रसङ्ग जोडेर पनि जानुभयो। झट्ट हेर्दा आक्रामक ढङ्गबाट अहिले भर्खरै यसको जे भेपसँग जोडेको एउटा ब्याकग्राउन्ड जे देखिन्छ, सोसाइटीलाई पारेको, हाम्रा युवा बालबच्चाहरूलाई पारिरहेको जे समस्या छ, प्रभाव छ, त्यसका आधारबाट भन्दा विश्वका धेरै देशहरूले यसलाई रोकेर अगाडि बढेको, छिमेकी देश भारतले पनि यसलाई टोटल्ली ब्यान्ड गरेको देखिन्छ। त्यसकारण नेपालले यसलाई किन नगर्ने भन्ने प्रश्न हुन्छ। त्यसकारण आक्रामक ढङ्गले तत्काल यसलाई चाहिँ वास्तवमा यो रोक्नुपर्छ भन्न सकिन्छ। तर अहिले भर्खर रोक्नुपर्छ भनेर भन्ने एउटा विषय हो, यसलाई कार्यान्वयन गर्न कति सक्छ सक्दैन त्यो सँगसँगै जान्नुपर्छ। त्यसकारण पहिलो कुरा त मलाई के लाग्छ भने यो विषयलाई एउटा समाजको विषय बनाउनुपर्छ, राजनीतिक पार्टीहरूको विषय बनाउनुपर्छ, संसदको विषय बनाउनुपर्छ, सरकारको विषय बनाउनुपर्छ। जब यो सबै ठाउँबाट एउटा साझा विषय बन्छ, एउटा नेसनल कमिटमेन्ट यसमा आउँछ। साझा प्रतिबद्धता र साझा सङ्कल्प, सिङ्गो देशको सङ्कल्प भएन भने यो प्रभावकारी ढङ्गबाट कार्यान्वयनमा हामी जान सक्दैनौँ। त्यसकारण पहिलो कुरा त हिजो पनि हामीले सुर्तीजन्य पदार्थको नियन्त्रण नियमनसँग जोडेको कानुन नभएको हो र छ नि। सुर्तीजन्य पदार्थको उपभोग कहाँ गर्ने कहाँ नगर्ने भन्ने कुरा प्रष्ट व्यवस्था छैन। यहाँले पृष्ठभूमिमा भन्नुभयो कतिपय कानुनी हामीले चाहिँ तल साक्षरताको अभाव पनि रहेका कारणले गर्दा कानुनी साक्षरताको अभावले भएका कानुनहरूको पनि कार्यान्वयन गर्नका लागि जटिलता निर्माण भएको छ। त्यसकारण हामीले यो पाटोमा सचेतनाको पाटोलाई प्रभावकारी ढङ्गबाट अगाडि बढ्नुपर्छ। एक दोस्रो कुरा हामीले अब के गर्न सक्छौँ त भन्दा पहिलो कुरा त राज्यले यसलाई कसरी हेर्ने भन्ने हो। जसो अब नेपाल सरकारले 81-82 को नीति कार्यक्रम ल्याउँदैछ। नीति कार्यक्रम मार्फत हामीले सङ्कल्प गरौँ, भेप लगायत सुर्तीजन्य पदार्थहरूमा, निकोटिनजन्य पदार्थहरूमा राज्यको एउटा विशेष यसमा निगरानी हुनु पर्यो, यससँग जोडेको विशेष राज्यको कार्यक्रम हुनु पर्यो। अर्थात् यसलाई राज्यले देख्दाखेरि हेर्दाखेरि यसलाई विशेष प्रोग्रामको रूपमा सरकारले लिनु पर्यो। त्यससँग जोडिएर कानुनका बारेमा तलसम्म विद्यालय स्तरसम्मको चाहिँ जनचेतनाको कुरा, सचेतनाको कुरा पाटो त्योभित्र पर्ला, अनेकौँ कार्यक्रमिक हिसाबले लैजानुपर्छ। एक दोस्रो कुरा अहिले प्रसङ्गहरू उठेका छन् ट्याक्सको कुरा। ट्याक्स बढाउँदाखेरि त्यसको प्रयोग कम हुन सक्छ। जस्तो विश्व स्वास्थ्य सङ्गठनले खुद्रा सुर्तीजन्य पदार्थको मूल्यमा 75% कर लगाऊ भन्यो। साउथ एसियाका केही देशहरू जस्तो भारतले 58% कर लगाएको छ, बङ्गलादेशको 58% छ, श्रीलङ्काले 67% लगाएको छ, पाकिस्तानको 52% छ, तर नेपालको हिसाब गर्दा 41% हो। नेपालमा खुद्रा सुर्तीजन्य पदार्थको मूल्यमा लगाएको ट्याक्स भनेको 41% हो। त्यसलाई हामीले बढाउनु पर्यो। कम्तीमा पनि अहिले हामीले 60को हाराहारीमा, भारतको हाराहारीमा पुर्याउनु त हामी त्यो कमिटमेन्ट सरकारले गर्नुपर्छ। त्यो पाटोमा हाम्रो लबिङ हुन्छ। अर्को कुरा कानुनमा हामी कसरी काम गर्न सक्छौँ भने हामी सबै सांसदहरू यहाँ सबै पार्टीका मूलत हामी यहाँ छौँ, एउटा काम गर्न सक्छौँ। यो बेठीको हाम्रा युवाहरूको ब्रेन बिग्रिएको छ, बच्चाहरूको ब्रेन बिग्रिएको छ, स्वास्थ्य सखाप बनाएको छ भनेको अर्थ भोलिको हाम्रो देशको समाजको ब्रेन यसको आत्मा कमजोर हुँदैछ भन्ने कुरा यसले सङ्केत गर्छ। त्यस कारणले यसलाई हामीले एउटा साझा सङ्कल्प